प्रशासनिक बैठकमा त्रिपक्षीय वार्ताबारे कुरा नउठाउनेले राज्य सरकार गोर्खाहरूप्रति कति गम्भीर छ भन्ने कुरा स्पष्ट बनेको भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्।
हिजोको प्रशासनिक बैठकले धेरै कुराहरू स्पष्ट पारेको छ, उजागर पारेको छ, जुन कुरा हाम्रो जनताहरूले पनि बुझ्नु आवश्यक छ अनि पोलिटिकल लिडरहरूले पनि बुझ्नु आवश्यक छ। सचेत सज्जन वृन्दले त अत्यन्तै झन आवश्यक छ। कुरो के हो भने मुख्यमन्त्री आउनुभयो हगि, प्रशासनिक बैठकमा उहाँले विकास कसरी गर्ने भन्ने उहाँको आफ्नो मन्तव्य पोख्नुभयो हगि, अनि हाम्रा पोलिटिकल लिडरहरूद्वारा पनि उहाँले मन्तव्य माग्नुभयो हगि। त्यो सबै सिलसिलामा सबैभन्दा मूल दुई चारवटा विषय छ जुन कुरा चाहिँ हामी सबैले गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। एउटा कुरा चाहिँ यति लामो बैठकमा हगि आज हामीले याद गर्नुपर्ने कुरा यो भने भारत सरकारद्वारा गोर्खाहरूको समस्या समाधान विषय लिएर त्रिपक्षीय वार्ता डाकेको, वार्ता भइरहेको यो भलीभाँति बङ्गाल सरकारलाई थाहा छ। तर त्यत्रो यति लामो प्रशासनिक बैठकभरि त्यस भारत सरकारद्वारा डाकिएको त्रिपक्षीय वार्ताको एकैपल्ट पनि सन्दर्भ नउठ्नु र मुख्यमन्त्रीद्वारा नउठाउनुले के स्पष्ट हुन्छ भने पश्चिम बङ्गाल सरकार गोर्खाहरूको समस्या प्रति उनीहरू गम्भीर छैनन्। यो उहाँलाई भलिभाँति थाहा हुनुपर्ने कि गोर्खाहरूको मूल समस्या ममता ब्यानर्जीले बङ्गालको सत्ता हात पारेपछि पनि यो यहाँनिर आन्दोलन भए दुई तीनचोटि, अनि आज पनि मेन्डेट जनताको, आम जनताको विचारधारा, यहाँको शिक्षित जमातको विचारधारा अवलोकन यदि सही ढङ्गमा गर्ने हो भने यहाँको मूल समस्या विकास होइन। त्यसै कारण आजसम्म यहाँको जनता बङ्गालको जुन एउटा नीति छ त्यस नीतिसित खुसी छैन। जुन आज जुन प्रणाली छ, व्यवस्था छ, त्योसित यहाँको जनता खुसी छैनन्, सन्तुष्ट छैनन्। र मूल समस्या के हो, त्यसको निदान कसरी गर्नुपर्ने, यस विषयमा राज्य सरकार, भारत सरकार गम्भीर रूपले उहाँहरू विचार गर्नुपर्ने। किनभने यो एउटा जुनै कुराको समस्याको समाधान पनि अन्तमा गएर वार्ताको टेबलमा त्यो समाधान खोजी निकाल्ने एउटा डेमोक्रेटिक पहल हुन्छ र यो वार्ता चलिरहेको छ। तर त्यो वार्ताको जहाँ राज्य सरकारलाई पनि निमन्त्रण छ, त्यो वार्ता टुङ्गोमा पुगेको छैन, सुरु मात्रै भइरहेको छ। र यो वार्ताको एकैपल्ट पनि सन्दर्भ ननिकालिकन है यो बैठकमा जिटिएको प्रसङ्ग, चुनावको प्रसङ्ग उठ्नु है, पर्मानेन्ट पोलिटिकल सोल्युसनको प्रसङ्ग उठ्नु, तर त्यसको निम्ति जुन वार्ता, त्रिपक्षीय वार्ता भइरहेको छ सरकारी तौरमा, त्यसको प्रसङ्ग नउठ्नु, यो यसले एउटै कुरा स्पष्ट पार्छ कि ममता ब्यानर्जी र राज्य सरकारको नजरमा गोर्खाहरूको पहाडवासीको कति अहमियत छ भन्ने कुरा, कति मूल्य छ भन्ने कुरा त्यो स्पष्ट पार्छ। हामी त के भन्छौँ भने यो विषयवस्तु अहिले जुन त्रिपक्षीय वार्ता पछाडि जुन एउटा पहाडवासी तराई डुवर्सको जनतामा जुन एउटा आशाको किरण है एउटा उदाएको छ, त्यसले पश्चिम बङ्गाल सरकारको एउटा के भन्ने एउटा राजनैतिक एउटा उनीहरूको पृष्ठभूमिमा असर जुन चाहिँ परिरहेको देखेर त्यसलाई एउटा न्युट्रलाइज गर्ने एउटा उहाँको एउटा प्रयास देख्छु। र नै उहाँले जिटिएको चुनाव भनेर भन्नुहुँदैछ। जिटिएको चुनाव गर्नु थियो भने 17मै आन्दोलन भयो, 18मा, 19मा, 20मा, 21मा, आजभन्दा अगाडि किन प्रसङ्ग उठेन? किन जब त्रिपटाइट टक सुरु भयो त्यस पछाडि जुन जिटिए चुनावको प्रसङ्ग उठ्छ? यसबाट पनि हामीले बुझ्नुपर्छ कि आज गोर्खाहरूको जो हितको निम्ति जुन सर्वोच्च है प्लेटफर्मबाट जुन एउटा न्याय, जुन एउटा चूडान्त डिसिजन लिने समय अब आउँदैछ, यति बेला जिटिएको चुनाव भनेर जनतामा एक प्रकारको कन्फ्युजन, एक प्रकारको विशृङ्खलता एउटा सृष्टि, एउटा यो सृष्टि होस् भन्न खातिर नै मलाई लाग्छ यो चुनावको प्रसङ्ग उठेको हो है। र भन्छु तपाईँलाई, हेर्नुहोस्, जिटिए इलेक्सन उनीहरूको मुखबाट निस्केको होइन। अनि जति जति पनि बातचित भयो, म खुलेआम आज पुरा जिम्मेदारीको साथमा भन्छु कि हाम्रो प्रतिनिधिहरूको आवाज दबिएको थियो। हाम्रो प्रतिनिधिहरू भन्छौँ हामी उहाँहरूलाई, उहाँहरूको आवाज दबिएको थियो। एउटा आफ्नो स्वाभिमान र आफ्नो हक र अधिकारको निम्ति उनीहरू खोलेर बोल्न सकिरहेका थिएनन्। अर्को कुरा म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, पञ्चायतको इलेक्सनको कुरा ठिक, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि तपाईँले एउटा निचोड, एउटा प्रपोजल बनाएर डिसेम्बर महिनामा दिनुहोस् भन्यो है, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो, पञ्चायत चुनाव होइन। पञ्चायत चुनाव इम्पोर्टेन्ट हो जनताको लागि, तर म के भन्छु भने आजको परिस्थितिमा पञ्चायत चुनाव इम्पोर्टेन्ट हो, तर म के भन्छु भने पञ्चायत चुनाव हाम्रो गरिब जनताको लागि हो कि आवश्यक हो, तर त्यो गरिब जनताको मुख, उनीहरूको अधिकारलाई नजरअन्दाज गरेर गोर्खाल्यान्डको एजिटेसनको समयमा 2007मा हरेक पञ्चायत प्रधानहरूलाई रिजाइन, जबरजस्ती रिजाइन गराइएको थियो। 17को आन्दोलनमा बोर्डको चेयरम्यानहरूलाई पनि रिजाइन गराइएको थियो। हेर्नुहोस्, आज उहाँहरूले भन्दैछ पञ्चायत चुनाव हुनुपर्छ, हुनुपर्छ। तर पञ्चायत चुनावको महत्त्व के हो है? पञ्चायत चुनाव को के हो भने पञ्चायत कतिको इम्पोर्टेन्ट हो कि यदि आज पञ्चायत जरुरी छ भने त्यति बेला पनि त्यतिकै जरुरी थियो नि त। यही हो। हेर्नुहोस्, कुरा के भयो भने त्रिपक्षीय वार्तामा राज्य सरकारलाई बोलाइयो अनि विशेष विशेष व्यक्तिलाई बोलाइयो, निमन्त्रणा दियो। यहाँनिर विपक्षी पार्टीको एमएलएलाई दिएन भनेर पनि धेरै गुनासो भयो अनि त्यो केही हदसम्म सही पनि हो। तर के हो भने जब वार्ताको सिलसिला बढ्दै जान्छ हो कि, तब जनताको प्रतिनिधिहरूको, अरू पोलिटिकल पार्टीको होइन एउटा मत, उनीहरूको के विचार के कस्तो हुन्छ त्यसमा पछिबाट गएर सबैले समावेश गरिने कुरा हो। तर प्रशासनिक बैठकमा मेन्डेट भएको जनप्रतिनिधिहरूलाई बोलाउन आवश्यक थियो हो कि। तर विडम्बना यही हो कि अब जनप्रतिनिधि पब्लिकको प्रतिनिधि भन्दाखेरि बढी एउटा के अरे आफ्नो हातमा को को काम गर्न सक्छ हो कि, आफ्नो के अरे आदेशमा को कसले आफ्नो अर्डर क्यारी आउट ड्युली गर्न सक्छ, कसद्वारा डाइरेक्ट के अरे हो कि कन्ट्राडिक्सन हुन सक्छ, काम गर्न जोसित सजिलो हुन्छ उनीहरूलाई बोलाइ छ।
मैले अघि पनि भने, गोर्खाहरूलाई संवैधानिक सुरक्षाको आवश्यकता हो। गोर्खा अपेक्षित भएको छ, गोर्खाहरूलाई अवहेलना।
गोर्खाहरूलाई आजै भोलि नै पर्सि नै है हामीलाई हाम्रो ठाउँमा हामी असुरक्षित महसुस गर्छौँ। अनि त्यो हिजोको पुर्खाहरूले पनि त्यो देखेको थियो र 1907 सालदेखि नै है यहाँ एउटा छुट्टै व्यवस्थाको उहाँहरूले माग गर्दै आएको अनि आज पनि त्यो छ हो कि। र आज भारत सरकार राज्य सरकारलाई म यही अपिल गर्छु कि चलिरहेको जुन चाहिँ केन्द्र सरकारले जुन वार्ताको सिलसिला जारी गरेको छ त्यो वार्तामा राज्य सरकारले पनि सक्रिय सहभागिता लिउन् अनि गोर्खाहरूको समस्यासित उनीहरू पनि संवेदनशील बनुन्। गोर्खाहरूले भोगेको भुक्तमान यो टीएमसी सरकार मात्रै दोषी भन्ने कुरो होइन, यो ब्रिटिस हाम्रो जुन आजको अवस्था छ है यसको लागि ब्रिटिस पनि त्यत्तिकै दोषी छ है। त्योभन्दा पहिलेको सरकारहरू, ममता सरकारभन्दा पहिलाको सरकारहरू पनि त्यत्तिकै दोषी छ। र त्यसकारण हाम्रो जुन भुक्तमान र जुन हाम्रो भोगाई छ, हाम्रो असुरक्षित हाम्रो अवस्था छ, भविष्य छ, यसको सुरक्षा, यसको निदानको लागि है नै धेरैचोटि आन्दोलनहरू हुँदै आए हो कि। कुनै पनि व्यवस्थाले, संवैधानिक व्यवस्था बाहेक अरू कुनै व्यवस्थाले गोर्खाहरूको भविष्य सुरक्षित हुँदैन। र यो मुद्दाप्रति है राज्य सरकार पनि संवेदनशील बनुन्, खोजी उनीहरूले पनि रिसर्च गर्नुन्, उनीहरूले पनि सरोकार राखुन् अनि लास्टिङ सल्युसन। किनभने उहाँहरू भनेको हाम्रो गार्जियनहरू हो,